हिजो आज हामी हाम्रो स्वास्थ्यको विषयमा लिएर अत्यन्त धेरै सचेत छौँ, किनकि जतातिरै पनि हामीले हेर्ने हो भने शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य र भावनात्मक स्वास्थ्यको कुरा लिएर हामी अत्यन्त चिन्तित भएको देख्दछौँ। हामीले शारीरिक, मानसिक, भावनात्मक स्वास्थ्यलाई एउटा यस्तो विशेष के तरिका अपनाउन सकिन्छ जसले गर्दा हाम्रो यी सम्पूर्ण स्वास्थ्यलाई हार्मोनी गरी हामीले खोजेको सुस्वास्थ्य, राम्रो भविष्य हामी निर्माण गर्न सक्छौँ। हो, आज म यही प्रसङ्गको कुराकानी गर्न गइरहेको छु। यहाँले यदि भर्खर मात्र हेर्दै हुनुहुन्छ भने मजासँग आनन्दले हेर्नुहोला, विशेष इन्फर्मेसन तपाईँले पाउनुहुनेछ। हामीसँग रहेको यो मानव मस्तिष्क, जसको विषयमा अध्ययन अझै पनि चलिरहेको छ, यसको केही सानो भ्यू मात्र पाइरहेको छ। यति ठुलो विशाल सम्भावनाले भरेको यो मानव मस्तिष्कको उपयोग गरिकन हाम्रो शारीरिक, मानसिक, भावनात्मक स्वास्थ्य हामीले सोच्याभन्दा बेसी हामी प्राप्त गर्न सक्दछौँ। हो, यहाँहरूले बुझ्दै आउनु भएको छ यो ब्रेनको असीमित शक्तिको बारेमा। ब्रेनलाई हामीले यसरी हेर्ने हो भने वास्तवमा इलेक्ट्रिक एउटा वेभलाई ल्याउने, दिने, समन्वय गर्ने एउटा वस्तु पदार्थभन्दा पनि फरक एउटा तरङ्गको रूपमा हामीले हेर्न सक्छौँ, जसले हाम्रो शरीरको न्युरल नेटवर्कदेखि लिएर हाम्रो सम्पूर्ण सेल्स, न्युरोन्सहरूलाई ऊर्जा मात्र होइन, कम्युनिकेसन पनि प्रदान गर्ने कुरा यहाँ हामी सबैलाई थाहा भएको कुरो हो। अहिले त झन् मेडिकल साइन्समा पनि यसको बारेमा खुब उपयोग हुने गर्दछ। My dear friends, हामीले ब्रेनको वेभ अर्थात् ब्रेनको फ्रिक्वेन्सीको बारेमा यदि राम्रोसँग बुझ्यौँ भने हामीले स्वास्थ्य कसरी हासिल गर्न सक्छौँ भन्ने कुरा पनि बुझ्न सक्छौँ। हाम्रो शारीरिक स्वास्थ्य त आफ्नो ठाउँमा छ, मानसिक स्वास्थ्यको पनि आफ्नो ठाउँमा छ, त्यो सँगैसँगै हाम्रो एउटा प्राण ऊर्जाको कुरा छ my dear friends, जुन प्राण ऊर्जालाई हामी जति बढाउन सक्छौँ, हामीले यी तिनवटा प्यारामिटरमा हामीले खोजेको अथवा हामीले खोजेको भन्दा बेसी असीमित सम्भावनाहरू हामीले प्राप्त गर्न सक्दछौँ। My dear friends, हामी सबैभन्दा पहिला वेभको बारेमा अलिकति हामी हेरौँ। यदि हाम्रो ब्रेनको वेभलाई हामीले एकदमै राम्रोसँग कामनेसमा ल्याउन सक्यौँ भने पक्कै पनि हाम्रो शारीरिक रोगहरू जुन आजको लागि हाम्रो लागि भयावह भएको छ, असाध्य रोग मानिएको छ, चाहे त्यो जीवनशैलीको रोग होस् या हाम्रो विगतका पेनफुल मेमोरीका समस्या, इमोसनल पोइजनको समस्या होस्, अर्थात् साइकोलोजिकल इस्युज, डिप्रेसन, एन्जाइटीका कुराहरू होस् या फियर फोबियाजको कुराहरू हुन सक्छन्, यी सारालाई पनि हामीले मजासँग निको पार्न सक्छौँ। हो, त्यही मानव मस्तिष्कको ब्रेनको वेभको म कुराकानी गर्दैछु। My dear friends, हामीलाई थाहा छ बिटा वेभको बारेमा। ब्रेनको बिटा वेभको हामीले हेर्ने हो भने लगभग हाम्रो 12 देखि 30 हर्जभित्रमा चाहिँ हामीले खोज्न सक्छौँ my dear friends, जहाँनिर हामीले यति धेरै एनालाइसिस गर्न सक्छौँ, विश्लेषण गर्न सक्छौँ, सोच्न सक्छौँ। वास्तवमा बिटा चाहिँ चाहिनेभन्दा बेसी बढ्यो, ओभर बिटा भयो भने के हुन्छ my dear friends, हाम्रो सोच यति अनियन्त्रित हुनसक्छ जुन हिसाबमा हाम्रो मानसिक स्पष्टता आउनुपर्ने, क्ल्यारिटी आउनुपर्ने हामीले ल्याउन सक्दैनौँ। सो हाई बिटामा झन् मान्छे एन्सियस हुने, एन्जाइटीमा परिणत हुने सम्भावना हुन्छ। सो यो हाई बिटालाई नर्मल बिटामा राख्यौँ भने तपाईँले यो मलाई भिडियो हेरिरहँदा तपाईँले आफ्नो कुरालाई रिलेट गरिराख्नु भएको छ, यो पनि त बिटाकै लेभल हो। तपाईँले मलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, सँगसँगै तपाईँको रुमको आवाजलाई सुन्दै हुनुहुन्छ या तपाईँको शारीरिक संवेदनालाई पनि यतिखेर महसुस गर्दै हुनुहुन्छ। यो एकदमै हार्मोनिकको बिटा लेभल हो। तर यो बिटा लेभलमा शरीरमा खासै धेरै हिलिङको सम्भावना सम्भव हुँदैन, किनकि यति बेला हाम्रो शरीरबाट ऊर्जा त हाम्रो बाहिर निस्कि नै रहेको हुन्छ, किनभने हामीले सोच्छौँ, जति धेरै सोच्छौँ त्यति धेरै हाम्रो ऊर्जा चाहिँ आफै आफै कमी हुन्छ, किनकि सोचलाई टेवा दिनको लागि, संश्लेषण विश्लेषण गर्नको लागि, क्रिएटिभ आइडिया फुराउनको लागि पनि हाम्रो ऊर्जा आवश्यकता पर्दछ। एक हिसाबले भन्यो भने हामी ऊर्जाले बनेको छौँ, ऊर्जा हरेक क्षेत्रमा ऊर्जाकै एक उपस्थिति हुन्छ भन्ने हिसाबले हामीले बुझ्नुपर्छ कि हामी हर क्षण ऊर्जासँग विनिमय गरिरहेको छौँ। भनेपछि यतिखेर जति पनि हामी भनौँ न दिनभरिका समस्याहरू होलान्, सोसल साइडका इन्फर्मेसनहरू होला, हाम्रा भविष्यका प्रति सुनिश्चितताको लागि गर्नुपर्ने कार्ययोजना होला, विगतका केही मेमोरी पनि होलान्, यी सबै कुराको लागि त बिटा लेभल त चाहियो। तर त्यो बिटा हाई बिटामा जानु भएन, लो बिटामा पनि जानु भएन, हरेक कुरा हार्मोनीमा आउनु पऱ्यो my dear friends. र यसलाई बिस्तारै फेरि हामी कामनेसतिर लग्यौँ भने, जसलाई हामी अल्फा लेभल भनिन्छ, अल्फा लेभलमा ब्रेनको फ्रिक्वेन्सी अझ कम हुन्छ my dear friends. जतिखेर चाहिँ एकदमै हामीले सोचेको अनुरूप जुन हिसाबको हाम्रो विचारहरू तुलनामा हामी अलिकति फिलिङ्सको अवस्थामा हामी जान्छौँ। जस्तो कि निद्रा आउनु अगाडिको क्षणलाई हामीले हेर्ने हो भने विचार अत्यन्त कम पाउँछौँ, तर त्यति बेला हामीलाई एकदमै सेन्सेसन फिलिङहरू के हुन्छ त एकदमै कम चाहिँ हामीले प्राप्त गर्छौँ, किनकि एकदमै त्यति बेला के हुन्छ त सेन्सेसन एकदम कम हुन्छ। My dear friends, अब हामी अल्फा ब्रेन वेभको चर्चा गरौँ। अल्फा ब्रेन वेभमा बिटाभन्दा हाम्रो वेभ चाहिँ एकदमै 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 रिल्याक्स हुन्छ, जहाँनिर 8 देखि 12 हर्ज फ्रिक्वेन्सी हुन्छ। 8 देखि 12 हर्ज फ्रिक्वेन्सीमा के हुन्छ त my dear friends, हाम्रो विचारहरू एकदमै कम हुन्छ, जहाँनिर हामी फिलिङ सेन्सेसनको एउटा दुनियाँमा जान्छौँ। अर्थात् यदि खोज्ने हो भने, बुझ्ने हो भने, निन्द्रा लाग्नु अगाडिको जुन समय छ नि my dear friends, जतिखेर तपाईँ हामीलाई विचार एकदमै कम आउँछ, झुम आउँछ, एक किसिमको सेन्सेसन आउँछ नि, एकदम आनन्दको फिलिङ आउँछ नि, हो त्यो फिलिङलाई चाहिँ हामी अल्फाको फिलिङ भन्छौँ। जुन चाहिँ हामी मेडिटेसनको दौरानमा पनि मेडिटेटिभ अल्फा हुन्छ, त्यहाँनिर पनि हामीले एकदमै झुम्म आनन्द एउटा ट्राङ्कुल स्टेटमा हामी पुग्छौँ। हो यो अवस्थालाई हामीले चाहिँ मिराकल हिलिङको अवस्थाको जर्नीको स्टार्टिङ पोइन्ट मान्न सक्छौँ। यदि हामी अल्फा लेभलबाट बल्ल हाम्रो शरीरलाई हिलिङ गर्नको लागि चाहिने ऊर्जा प्रदान हुन्छ, त्यति बेला हामीलाई चाहिने न्युरो ट्रान्समिटरहरू पनि प्रदान हुन्छ। अक्सिटोसिन, इन्डोर्फिन, इपिनेफ्रिन, एकदमै रिल्याक्सेसन दिने खालका विभिन्न हर्मोनहरू सेक्रेसन हुन्छ। त्यसैले my dear friends, हामी जति ड्युरिङ मेडिटेसनमा होस् या अन्य बेलामा अल्फा लेभलको वेभलाई हामीले आकर्षण गर्न सक्यौँ, रिलिज गर्न सक्यौँ भने सोचौँ त, आज हामीले ठुलो भयावह मानेको सारा रोगहरू अटोमेटिक स्वास्थ्यमा कन्भर्ट हुन थाल्दछ। र योभन्दा पनि अझ यदि हामी थिटा फ्रिक्वेन्सी, थिटा ब्रेन वेभको कुराकानी गर्ने हो भने हामीले लगभग हेर्नुपर्छ एकदमै मुनि अघिको तुलनामा, जुन अघि हामीले कुराकानी गऱ्यौँ जुन अल्फाको तुलनामा थिटामा झनै हामी रिल्याक्सेसनको अवस्थामा जान्छौँ। यदि निद्राको अवस्थामा हामीले हेर्ने हो भने हामी त्यो निद्राको अवस्थालाई पनि हामी थिटा लेभलको अवस्था मानिन्छ। My dear friends, जति बेला हामी कुनै विचारभन्दा पनि विचारको भिजुअल रूप हामी सपना देखिरहेको हुन्छौँ, तर पनि त्यहाँनिर एकदमै हामी रिल्याक्स यानि कि फुल स्टेटमा चाहिँ हामी स्वतन्त्र हुन सक्दैनौँ, किनभने त्यहाँ पनि हामी सपना अथवा त्यहाँ पनि विभिन्न हामीले दृश्यहरू सपनाको मार्फतबाट देखिरहेको हुन्छौँ। यदि यो फ्रिक्वेन्सीभन्दा पनि हामीले एकदमै कममा जान सक्यौँ भने डेल्टा, जहाँनिर कहिलेकाहीँ हामीलाई अनुभव हुन्छ हामी निदाउँछौँ, यसरी निदाउँछौँ, एक सेकेन्ड जस्तो लाग्छ तर होल 10-12 घन्टा निदाइरहेको हुन्छौँ र राति सपनाको केही हामीलाई केही पनि क्षणकसम्म मिल्दैन, बिहान उठ्दाखेरि यति फ्रेसनेस हुन्छौँ। हो त्यो अवस्थाको नाम हो डेल्टा अवस्था। तर यहाँनिर यी चारवटा कुराहरू बिटा, त्यसपछि अल्फा, थिटा र डेल्टाको बारेमा हामीलाई पक्कै पनि थाहा छ, सुनेको छौँ। तर आज म गामा वेभको बारेमा पनि कुरा गर्न गइरहेको छु। गामा वेभ जसको फ्रिक्वेन्सी हर्जमा हेर्ने हो भने 30 देखि 100 हर्जसम्म हुन्छ। यहाँहरू अचम्मित हुनुहोला, मैले अघिसम्म बिटादेखि अल्फा, थिटा र डेल्टा हुँदै मैले कम फ्रिक्वेन्सीको कुरा गर्दै थिएँ, जहाँनिर ब्रेन फ्रिक्वेन्सी रिल्याक्स भएको कुरा, शरीर एकदम रिल्याक्स हुने कुरा। तर यो 30 हर्जभन्दा माथि झन् बिटाको पनि हाई बिटा जस्तो देख्यो नि, तर वास्तवमा my dear friends यही त सिक्रेट हो। गामा वेभको फ्रिक्वेन्सी 30देखि 100सम्म जाँदा एक हिसाबले एकदमै हाई बिटा जस्तो देखिए पनि त्यति बेला त्यसलाई हामी हाई बिटा मान्न सक्दैनौँ। एउटा ब्रेन र हार्टको कोहेरेन्सको अवस्था वास्तवमा एकदमै सिङ्क्रोनाइजिङ सिस्टम पनि एकदमै बृहत्तर हुन्छ। एकदमै ब्रेन र शरीरको जुन हिसाबले कोहेरेन्स हुनुपर्ने एकदम राम्रोसँग हार्ट ब्रेन सारा शरीरको ऊर्जा प्रणालीसँग कोहेरेन्सको अवस्थामा हुन्छ। अझ भनौँ ब्रह्माण्डीय युनिभर्सल ऊर्जाहरू भनौँ, यी सारासँग हामी तत्क्षण कनेक्ट हुन्छौँ। यो क्षणमा झन् हाम्रो मिराकल हिलिङ हुने सम्भावना बढ्दछ। सो यो गामा वेभलाई हामीले फ्रिक्वेन्सीलाई कसरी जेनेरेट गर्ने, पक्कै पनि यहाँलाई मनमा कुराहरू आइरहेको होला। सबैभन्दा पहिला त हामी शान्त नै बन्न सक्नु पर्यो, हामी रिल्याक्स हुन सक्नु पर्यो। त्यो रिल्याक्स भइसकेपछि बल्ल यी सारा कुराहरूको सम्भावनाको ढोका खुल्छ। अर्को एउटा प्र्याक्टिस यो पनि हुनसक्छ, प्राणायामको अभ्यास, ब्रिदिङको अभ्यास। मैले बार बार ब्रिदिङको अभ्यास यहाँले गरिरहेको हुन्छु कुरा। ब्रिदिङ्सले के गर्छ त हामीलाई भने गहिरो लामो श्वासले एकदमै शान्त बनाउँछ हाम्रो शरीर, जसमा नाइट्रिक अक्साइड जस्तो मोलिक्युल पनि निकाल्दछ, जसले हाम्रो शरीरको ब्लड सर्कुलेसनलाई एकदम राम्रो बनाउँछ, इन्डोक्राइन सिस्टमलाई एकदम राम्रो बनाउँछ, साथसाथमा डिटक्स गर्न पनि मद्दत गर्दछ, इभन इम्युनिटीलाई राम्रो गर्ने कुराहरूसम्मको कुराहरू रिसर्चहरू आइरहेको छ। सो यस्तो राम्रो Nobel prize winning science nitric अक्साइडको विषयमा धेरै कुराहरू आएको छ, जुन चाहिँ हाम्रो ब्रिदिङसँग हामीले मजासँग गर्न सक्छौँ। इभन हमिङको कुरा पनि हामीले योभन्दा अगाडिको भिडियोमा भनेका थियौँ। हम गर्दाखेरि या हमिङ गर्दाखेरि पनि नाइट्रिक अक्साइडको प्रोडक्सन हुने कुराहरू गरेको थियौँ। सो सबैभन्दा पहिला त हामी ब्रिदिङ एकदमैसँग राम्रो गरिकन ब्रेनलाई यस्तो रिल्याक्सेसनको अवस्थामा लान सक्छौँ। बल्ल ब्रेन रिल्याक्सेसन हुनसाथ शरीर हुने, शरीर हुनसाथ ब्रेन हुने, यो त नङ मासुको सम्बन्ध जस्तो छ। सो हाम्रो मेन प्रयास के हुनु पर्यो भने जति हामी बडीलाई रिल्याक्स बनाउँछौँ त्यति नै हाम्रो जति पनि हाम्रो यो मोलिक्युल्सको कुरा गरौँ या न्युरोन ट्रान्समिटर्सको कुरा गरौँ या हामी भेगस नर्भ्सको कुरा गरौँ या ब्रेन वेभको कुरा गरौँ, यी सारा रिल्याक्स हुन थाल्दछ। तब मात्र मिराकल सम्भव छ my dear friends. जुन हामीले खोजेको सुस्वास्थ्य दीर्घायुको कुरा सम्भव छ। त्यसको लागि हामीले के गर्नु पर्यो त? ब्रिदिङलाई एकदमै महत्त्व दिइकन र यदि तपाईँलाई ब्रिदिङ सँगसँगै अझ रिल्याक्सेसन हुन सकिराख्नु भएको छैन भने हामीले भिजुअलाइजेसन टेक्निकलाई पनि उपयोग गर्न सक्छौँ, जुन मैले मिराकल हिलिङ भनेर यसअघि पनि एउटा युट्युबमा यहाँले हेर्न सक्नुहुन्छ, जसमा एउटा यस्तो मिठो तरिकाको भिजुअलाइजेसन छ जसबाट तपाईँले आफ्नो यो क्षमतालाई अझ बढाउन सक्नुहुन्छ। र सँगसँगै जब हामी त्यो मिराकल क्षणमा पुग्न सक्छौँ जहाँनिर एकदमै हाम्रो शरीरको न्युरो ट्रान्समिटरहरूलाई एकदमै एक्टिभ गरिकन ब्रेन वेभलाई अझ एक्टिभ गर्न सक्यौँ भने बल्ल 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 हामी गामा वेभको त्यो फेजमा पुग्न सक्छौँ। त्यसको लागि हाम्रो एकदमै धेरै के चाहियो, होस चाहियो my dear friends. त्यो बेला हामी निदाउन पाउँदैनौँ। अक्सर हामी के गर्छौँ हेर्नुहोस् त, ध्यान गर्ने नाममा हामी निदाउँछौँ। इभन कतिजना मान्छे हामी देख्छौँ कि अफिसमा एकछिन फुर्सद भए पनि झुलिरहेको हुन्छ, गाडीमा एकछिन बस्दा पनि झुलिरहेको हुन्छ, केही नगर्न साथ हामी के गरेको हुन्छौँ, झुलिरहेको हुन्छौँ। किन? किनभने हाम्रो शरीरबाट यति इनर्जी ड्रेन भइरहेको हुन्छ, यति ऊर्जा स्खलन भइरहेको हुन्छ, शरीर चाहन्छ कि हामीले बचाउनको लागि निन्द्रा आवश्यकता छ। My dear friends, यदि तपाईँ चिकित्सक कहाँ या आफ्नो डक्टरसँग कन्सल्टेसनको लागि जानुभयो भने डक्टरले प्रायः दुईवटा कुरा भनेको मैले पाउँछु। एउटा कुरा के भन्नुहुन्छ, यो औषधि त खानु, यो अरू त सबै प्रोसिड्योर त गर्नु, तर राम्रोसँग निदाउनु, कम्प्लिट निदाउनु, मोबाइल अफ गरी निदाउनु, टाइममा निदाउनु, पुरै निदाउनु भन्नेको अर्थ किन त? निद्रा एकदमै जरुरी किन छ भने रिल्याक्सेसन तब सम्भव छ जब निदाइसकेपछि। इभन इमर्जेन्सी नै डक्टर कहाँ जाँदा पनि चाहे इन्जेक्सन दिएर होस् या औषधि दिएर भए पनि मान्छेलाई निद्रा लगाउन कोसिस गर्नुहुन्छ। किन? निद्रा एउटा यस्तो प्राकृतिक चिज हो, परमात्माले दिएको अनुपम वरदान हो, जुन निदाइसकेपछि हेर्नुहोस् त, टाउको दुखिरहेको बेलामा हामी निदायौँ भने पनि आँखा खुलिसकेपछि फेरि फ्रेसनेस महसुस हुन्छ। एकदम थाकेको बेला निदाउँदा पनि जब निद्राबाट बिउजिन्छौँ तब पनि फ्रेसनेस महसुस हुन्छ। सो कमन एउटा कुरा डक्टरले भन्नुहुने निद्रा, यसको बारेमा यहाँले बुझिन सक्नुभयो। दोस्रो कुरा उहाँले के भन्नुहुन्छ भने एकदम हल्का हल्का चिज मात्र खुवाउनु है, अथवा हल्का चिज मात्र खानुहोस्। किन यस्तो भनेको होला भन्दा शरीरले खानालाई पचाउनको लागि पनि शरीरको ऊर्जा जान्छ। त्यसैले हामी एकदमै हेभी खाना खायौँ भने अथवा माछा मासु गरिष्ठ भोजन खायौँ भने हामीलाई खाना साथ नै एकदम झुप्प झुप्प लाग्ने, निन्द्रा लाग्ने, झप्की लाग्ने किन हुन्छ भन्दा साथ खानेकुरालाई पचाउनको लागि खाएको ऊर्जाभन्दा पनि शरीरको ऊर्जा बढी खर्च हुन्छ my dear friends. त्यसमा डाक्टर साहबले भन्न खोजेको कुरा पनि यो हो कि तपाईँको शरीरको पाचन प्रणाली चाहिँ विक छ अथवा शरीरलाई अझ हिलिङ जरुरी छ भने खानेकुरालाई पचाउनको लागि उल्टो ऊर्जा खर्च नहोस् भनेर इभन ज्वरो आउने बेलामा लिक्विड डाइट मात्र खानु या भर्सक नखानु, अथवा डायरिया अथवा कुनै फुड पोइजन अथवा हामी भोमिट हुँदा पनि कम खानु, बरु लिक्विड खानु। यस्तो भन्नुको कारण के त भने पचाउनुमा चाहिँ शरीरको ऊर्जा नजाओस्, शरीरलाई रिपेयरिङ गर्ने सिस्टममा जाओस्। याद गर्नुहोस् my dear friends, भर्खर जन्मेको बच्चाहरू उनीहरू कति बिउजिन्छ ल भन्नु त, दुध खाने फेरि निदाउने, दुध खाने फेरि निदाउने। किन? उनीहरूको शरीरको वृद्धि विकास अत्यन्त धेरै हुन जरुरी छ। त्यसको लागि के त निद्रा आराम हुन जरुरी छ। त्यसैले my dear friends, हामीले हाम्रो शरीरलाई पर्याप्त निद्रा, पर्याप्त चाहिने पानी र अझ भनौँ माइन्डलाई रिल्याक्सेसन राखिकन हामीले राम्रो खालको मेडिटेसन गऱ्यौँ भने बल्ल यो अघि भनेको जस्तै बिटा, अल्फा, थिटा, डेल्टा हुँदै हामी गामाको जर्नी, अझ भनौँ बिटाभन्दा गामा 30देखि 100 हर्ट्जको त्यो अवस्थामा हामी पुग्न सक्छौँ। जुन अवस्थामा हामी पुग्न सक्यौँ भने शरीरले सेल्फ हिलिङ अटो स्टार्ट गर्छ my dear friends. किनकि शरीरसँग पनि एउटा हिलिङ इन्टेलिजेन्स पक्कै छ। अहिले मैले बोलिनँ त मेरो शरीर कसले चलाइरहेको छ? पक्कै मैले त चलाइरहेको छुइनँ। अहिले मैले केही कुरा भन्न सोच्न मैले लागिराख्दाखेरि मेरो ब्रेनको फङ्सनहरू कसले गरिरहेछ? मेरो शरीरको हरेक सिस्टमहरू एकदम अक्षुण्ण पारामा र लयमा बगि नै रहेको छ my dear friends. भनेपछि त्यो चलाउने पनि त कोही कन्सियसनेस छ जो बडीसँग आफै छ, जुन हामी 80 बिलियन न्युरोन्स 60 ट्रिलियन सेल्सको कुराकानी गर्छौँ। सो my dear friends, हामीले शरीरको सेल्फ हिलिङ सिस्टमलाई हामीले अटोमेटिक यसलाई चलाइदिन सक्यौँ भने अथवा हामी सहयोग गर्न सक्यौँ भने my dear friends के हुन्छ त, हामी एकदमै स्वस्थ हुनको लागि कसैले पनि रोक्न सक्दैन। म यतिखेर डाक्टर जोसेफ मर्फीलाई सम्झन चाहन्छु। पावर अफ सबकन्सियस माइन्ड भन्ने बुकमा उहाँले भनेको एउटा कुरा मलाई याद आएको छ कि शरीरले एउटा यस्तो आफ्नो सबकन्सियस सिस्टमबाट चलिरहेको हुन्छ, जुन सबकन्सियस सिस्टम आफैमा विराट छ, भव्य छ, दिव्य छ, जसको लयमा चलिरहने सिस्टमलाई हामीले प्रश्न गऱ्यौँ भने या त्यो लयमा चलिरहेको त्यो सिस्टमलाई हामीले प्रश्न चिन्ह उठायौँ भने या शङ्का गऱ्यौँ भने अब त्यो सिस्टम के हुन्छ त, अवरुद्ध हुन्छ।
कहिलेकाहीँ तपाईँ केही मजाले कविता लेख्दै हुनुहुन्छ होला, कुनै एउटा आर्टिकल लेख्दै हुनुहुन्छ होला, त्यति बेला तपाईँले डिस्टर्ब गर्यो भने फेरि तपाईँको लय एकछिन अवरुद्ध हुन्छ नि। हो, त्यसरी नै जब एउटा सबकन्सियस सिस्टम यति विराट, यति कम्प्लेक्स सिस्टम आफै भइरहेको हुन्छ, जब हामी ला मलाई के पो भयो, ला मैले सास पो फेरिरहेको छुइनँ कि, ला मलाई त के नराम्रो पो होला कि भनेर प्रश्न तपाईँले गर्नुभयो, शङ्का गर्नुभयो भने, बार बार गर्न थाल्नुभयो भने यो सबकन्सियस सिस्टमलाई के हुन्छ त, जुन लयमा हुँदैन हो, त्यसैबाट हामीले रोग लाग्न सक्छ भन्ने एउटा बृहत्तर एउटा ज्ञान त्यो बुकमा हामीले पाउन सक्छौँ। सो my dear friends, म त यही भन्छु कि हामीले हाम्रो यी ब्रेन वेभ्सको बारेमा बुझिकन जति सक्छ हामी रिल्याक्स बन्दै बन्दै एउटा उपाय, हामी चाहिँ एकदमै अल्फाबाट हामी डेल्टासम्म जाने। अर्को कुरा हामी गामा वेभ फङ्सनलाई हामी बढाउन सक्छौँ। यसको लागि के गरौँ, ऊर्जालाई हामीले सञ्चय गर्नुपर्छ my dear friends. अहिले हामी जे गरिरहेको छौँ त्यहाँ ऊर्जाको सञ्चयको नाममा हामी ऊर्जालाई बढी स्खलन गरिरहेको छौँ, चाहे त्यो सोसल साइट बढी हेर्ने कुरामा होस् या नयाँ नयाँ धेरै इन्फर्मेसन लिने नाममा होस्। त्यसले के गरिरहेको छ त, हाम्रो शरीरको ऊर्जा प्रणालीलाई एकदमै नकारात्मक दिशातिर लगिरहेको छ। सो आजैबाट हामी याद गरौँ कि हाम्रो स्वास्थ्य हाम्रै हातमा छ, हामीले नै हामीलाई स्वस्थ बनाउने हो, औषधिले पनि हामीलाई सहयोग गर्ने मात्र हो, हाम्रो शरीरले नै हामीलाई स्वस्थ बनाउने हो। त्यस कारणले गर्दाखेरि आजैबाट यो ब्रेनको वेभको बारेमा बुझिकन हामीसँगै भएको यो अवसरलाई चिनेर हामीले शरीरलाई अर्को दिशातिर लैजाउँ, यही मैले यहाँलाई आग्रह गर्न चाहेँ।